फाप्ला सर्वप्रथम हामीले स्टार्ट गर्नुभन्दा अगाडि एउटा सामुदायिक वन थियो, जहाँ घाँस काटनदेखि लिएर जनावर चराउने यताउता त्यस्तो टाइपको थियो एउटा। अनि जब पछि हामीले अब क्रिकेट फिल्डमा को खोजी गर्दै गर्दा अब धनगढीभित्रै जुन हाम्रो पुरानो त्यो प्याराफिट छ रङ्गशाला, अहिले जुन फुटबल स्टेडियम बनाइएको छ, त्यहाँनिर दुईवटा एउटा क्रिकेट स्टेडियमको लागि क्रिकेट मैदान र फुटबल मैदान हुने पर्याप्त ठाउँ थियो। पछि अब छैटौँ राष्ट्रियले गर्दा अलिकति त्यो मैदान मिचिएको कारणले गर्दा एउटा मैदानको खोजीमा थियौँ हामीहरू क्रिकेट हुनलाई धनगढीमा। अनि त्यो मैदान खोजी हुँदै गर्दा फाप्ला एउटा नजिकको पनि गन्तव्य भयो धनगढीबाट। अनि त्यो हिसाबमा हामीहरू एउटा राम्रो ग्राउन्ड भेटेर अब त्यही अनुसार कुरा गर्दै जाँदा त्यहाँको सामुदायिक स्तरमा सबैसँग एउटा त्यो टाइपको कोअर्डिनेसन भयो र त्यसैलाई अब क्रिकेट मैदानको रूपमा दिने भन्ने उहाँहरूको एउटा सहमति पनि भयो, हामीहरूको गऱ्यौँ। र यसमा अब रमाइलो पक्ष के भन्दाखेरि अहिले सबैजना एउटा सहमतिमा फाप्लालाई क्रिकेट स्टेडियम नै बनाउनुपर्छ भन्ने सहमतिमा छन् र यो एउटा आफैमा एउटा सकारात्मक पक्ष पनि हो।
हेर्नुहोस्, अब धनगढीमा क्रिकेट त हामी सानो छँदाखेरि नै राम्रो माहौल थियो, अनि टोल टोल बिचमा खेल हुन्थ्यो। हामी एउटा फुच्चेहरू होइन, सानो सानो फुच्चे थियौँ, आफ्नो आफ्नो टोललाई सपोर्ट गर्न दौडिन्थ्यो, गजबको माहौल थियो। र भनौँ न बिस्तारै आफू पनि खेल्न थालियो। अब पढ्ने क्रममा बाहिर गएँ, फर्केर आउँदाखेरि त्यो 10 वर्ष देशमा द्वन्द्वकालीन अवस्था पनि आयो। सम्पूर्ण खेलकुद संरचना चाहिँ त्यसले भताभुङ्ग पार्ने नै भयो। त्यसमा खेल क्रिकेट पनि अछुतो रहने कुरै भएन। र यसो आएर एउटा कवर्ड हलको कुनामा एउटा कस्तो दृश्य देखेँ कि क्रिकेट खालि टाइम पासको लागि मात्र खेलिरहेको छ। त्यहाँ क्रिकेट खेलाडीहरूले जिन्स प्यान्ट लगाएर क्रिकेट खेलिरहेको छ। कुनै किसिमको प्रतियोगिताहरू भइरहेको छैन कतै पनि। सङ्घ गठन छ यहाँ, खेलकुद सङ्गठन छ, क्रिकेट सङ्गठन छ, तर कुनै इनिसिएसन देखिएन होइन। त्यसपछि कसले गर्ने त, कसैलाई कुरेर बस्नुभन्दा पनि आफैले सुरु गर्नुपर्छ भन्ने सोचले अब हामीले एसपिए कप 2010 भनेर एउटा इन्टर कलेज टुर्नामेन्ट एउटा सानो प्रतियोगिताबाट सुरु गऱ्यौँ। र त्यतिखेर त्यो प्रतियोगिताको हामीले कन्सेप्ट सुनाउँदाखेरि एउटा प्रतियोगिता छ, 25,000 क्यास प्राइज छ विनरलाई, सुदूरपश्चिमबाट बाहिरबाट पनि एउटा कलेजको टिमहरू ल्याउने योजना छ भन्दाखेरि पनि कसैले नपत्याउने किसिमको अवस्था थियो कि, किनभने प्रतियोगितै हुन्थेन। त्यसमा प्रतियोगिता गर्छु भन्ने कुरा नै एउटा हास्यास्पद कुरा हुन्थ्यो। र हामीले त्यो प्रतियोगितालाई गर्छु भने हामीमा आफूमा त गर्न सक्छु भन्ने आत्मविश्वास थियो। त्यसपछि हामीले एसपिए कलेजको आयोजनामा भनौँ न एउटा एसपिए कलेज एउटा ब्याकअपको रूपमा बसेर अगाडि सपोर्ट गर्ने भएपछि हामीले त्यो प्रतियोगितालाई आयोजना गऱ्यौँ, सफल भयो। त्यसपछि भनौँ न सुरुमा स्पोन्सर पाउनु पनि चुनौतीपूर्ण थियो। अब 10,000को एउटा ब्यानर माग्दाखेरि 10 कुरा सुन्नुपर्ने अवस्था थियो र प्रतियोगिता गर्दै गयौँ, त्यो सफल भयो। र त्यसपछि भनौँ न बिस्तारै हामीले मार्केटको पनि विश्वास जित्न सफल भयौँ। स्थानीय स्तरमा थुप्रै प्रायोजकहरू जुट्न थाले, स्थानीय निकायहरूले पनि साथ दिन थाल्यो। एसपिए कप को सेकेन्ड सिजनमा चाहिँ हामीले होटल डिभोटीलाई मुख्य प्रायोजकको रूपमा ल्यायौँ। अझै पनि हामीसँग नेसनल ब्रान्डहरू जोडिएको थिएन। गर्दै गयो गर्दै गयो, एसपिए कप 2015सम्म आइपुग्दा त्यो एउटा नेपालको एउटा प्रतिष्ठित एउटा क्रिकेट प्रतियोगिताको रूपमा अगाडि आयो। सँगसँगै हामीले क्रिकेट एकाडेमी पनि एउटा खोल्नुपर्छ भन्ने एउटा त्यो आत्मविश्वास भर्यो, हामीले त्यो पनि खोल्यौँ। धनगढी क्रिकेट लिग पनि सुरु गऱ्यौँ। त्यसपछि डिसिएल 3मा आइपुग्दा एउटा क्षेत्रीय स्तरमा भयो भने नेपाल एउटा अक्सनको सुरुवात गरौँ न भनेर सुरुवात गऱ्यौँ। त्यो राम्रो भयो। र पछि गएर एसपिए कप र डिसिएललाई मर्ज गरेर हामीले डिपिएल चाहिँ गत वर्षदेखि सुरु गऱ्यौँ। हेर्नुहोस्, हामीले जहाँ पहिला एसपिए कप गराउँथ्यौँ त्यो ग्राउन्ड त्यो चाहिँ धनगढी रङ्गशाला थियो। त्यहाँ चाहिँ अब फुटबलको रङ्गशाला बनिसकेपछि अब हामीले अल्टरनेटिभ खोज्नुपर्ने भयो। त्यसले गर्दा खोज्दै खोज्दै जाँदाखेरि हाम्रो नजरमा चाहिँ त्यो फाप्ला भन्ने ठाउँ आयो। एउटा गौचरण थियो, यहाँ प्रयास गरौँ त अब भनेर हामीले एउटा धनगढी क्रिकेट लिग भनेर सुरु गऱ्यौँ। त्यहाँ पहिलोपटक एउटा क्रिकेट प्रतियोगिता चाहिँ त्यहाँ सुरु गऱ्यौँ फाप्लामा। त्यो अब नदी किनारामा होइन, अलिअलि जङ्गल पनि भएको ठाउँ, यो चाहिँ अन्तर्राष्ट्रिय रङ्गशालाको लागि उपयुक्त हुन्छ भन्ने लागेर एसपिए कप 2015को प्रत्येक टिकटमा 5 रुपियाँ छुट्याएर 1,60,000 रुपियाँको एउटा बेस अमाउन्ट, सिड अमाउन्ट हामीले खडा गरेर ड्रिम फाप्ला अभियान, हामी सबैको फाप्ला, फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने अभियान हामीले सुरुवात गऱ्यौँ। त्यसमा त हामी सम्पूर्ण भनौँ न हामी क्रिकेट प्रेमीहरू अथवा विकास प्रेमीहरू भनौँ न, एउटा आफै खटेर आफै पैसा उठाएर रङ्गशाला बनाउनु पर्छ भनेर ड्रिम फाप्ला अभियानको घोषणा गऱ्यौँ। सहयोग पनि जुट्न थाल्यो देश विदेशबाट होइन। र त्यसको उद्देश्य के थियो कि त्यो पैसा उठाएर सङ्कलन गरेर रङ्गशाला बनाउनु भन्दा पनि सरकारलाई एउटा दबाब दिनलाई थियो र सरकारसँग हाम्रो कुरा पनि पुग्यो, आवाज पनि पुग्यो। सरकारले त्यो बजेटमा, आर्थिक वर्षको बजेटमा त्यही वर्ष नै फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने भनेर पनि घोषणा गर्यो। त्यो एउटा हाम्रो सफलता थियो। तर जुन किसिमले अब त्यसपछिको जुन सरकारको एउटा गति अथवा सुस्तता देखियो, त्यसले गर्दा अब यो पनि अर्को मूलपानी हुने हो कि भन्ने पनि खतरा अगाडि बढेर गएपछि हामीले चाहिँ यसलाई चाहिँ पिपिपी मोडलमा बनाउनु पर्छ भनेर हामीले प्रस्ताव अगाडि राखेका छौँ। र त्यो मोडल यदि सरकारले स्वीकार गर्छ भनेपछि हामीले चाहिँ भनौँ न यसको सेयर चाहिँ पब्लिकलाई पनि इस्यु गर्छौँ र सँगसँगै प्राइभेट सेक्टरहरू जस्तै हाम्रै स्पोन्सरहरू जो डिपिएल आबद्ध छ उहाँहरू पनि लगानी गर्न तयार हुनुहुन्छ होइन। त्यसले गर्दा त्यो मोडेलमा हामीले बनाउने प्रस्ताव राखेका छौँ। अब यो यहाँबाट हाम्रो इन्ट्रान्स हुन्छ होइन, यो साइडतिर हामीले पार्किङ बनाउँछौँ र एउटा दुईवटा तिनवटा साइडमा चाहिँ कङ्क्रिट स्ट्यान्ड बनाएर उतातिर चाहिँ हामीले ग्रास ब्याङ्क बनाउने एउटा योजना छ भनौँ न। अब सँगसँगै अब बाहिर आउटडोर एक्टिभिटिजहरू, स्विमिङ पुलहरू उतातिर, अनि इन्डोर प्र्याक्टिस नेट्सहरू। सम्पूर्ण एउटा मापदण्ड पुरा गरेर हामीले एउटा मास्टर प्लान पनि बाहिर सार्वजनिक गरेका छौँ र त्यसै अनुरूप चाहिँ हामीले बनाउनेछौँ। र त्यसमा पनि हामीले भनौँ धेरैजनाको इनपुट पनि लिइरहेछौँ, अझै त्यसमा के कसो गर्दाखेरि के इनपुटहरू थप्दाखेरि राम्रो हुन्छ भनेर अब सल्लाह पनि हामीले लिइरहेका छौँ।
मेरो पर्सनल अनुभव गर्दाखेरि फर्स्टमा अब सुभाष दाई, म र अर्जुन दाई हामीहरू फाप्लाको लागि त्यहाँ निरीक्षण गर्न जाँदाखेरि त्यहाँ अब गाई गोरुहरू, जनावरले, भैँसीहरू एटलिस्ट त्यो एउटा पानीको खाल्डाहरू त्यो थियो, खाल्डोहरू। अनि त्यो पुर्नको लागि फर्स्ट टाइम जाँदाखेरि त्यहाँनिर अब जेसिबीहरू लिएर गएको थियौँ त्यो पुर्नलाई। अनि त्यो फर्स्टमा चाहिँ मेरो एक्सिडेन्ट परेर अब अलिकति फ्र्याक्चर भएर 10-12 टाँका लाउनु परेको थियो खुट्टामा र मैले 2-3 महिनासम्म बेड रेस्ट गर्नु परेको थियो। त्यो अनुभव मसँग छ एउटा।
अब यो फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बनेपछि क्रिकेटको मात्र विकास हुने होइन, सुदूरपश्चिमको भनौँ न आर्थिक विकास र पर्यटन विकास सम्पूर्णको लागि एउटा महत्त्वपूर्ण एउटा माध्यम हुनसक्छ र सुदूरपश्चिमको विकासमा एउटा सबभन्दा फास्टेस्ट मिडियम चाहिँ एउटा अन्तर्राष्ट्रिय रङ्गशाला अथवा क्रिकेट हुनसक्छ। त्यसले गर्दा चाहिँ अब यो क्रममा हामीले सबैलाई बुझाउन सफल भएका छौँ र सहयोगी हातहरू जुटेका छन्। एउटा मोमो पसलले हामीलाई भनौँ क्यालोरी भेज मोमोले एक प्लेट मोमो बेच्दाखेरि हामीलाई 1 रुपियाँ छुट्याइदिएको हुन्छ हाम्रो अभियानको लागि। त्यस्तै थुप्रै सहयोगी हातहरू कसैले आफ्नो स्यालेरीबाट कन्ट्रिब्युसन गरिरहेको हुन्छ होइन। र दर्शकहरू पनि जो पनि अब डिपिएलमा टिकट काटेर आउँछन् हजारौँ दर्शकहरू, उहाँहरू पनि यो अभियानको एउटा अभिन्न अङ्ग हो। डिपिएल आफैमा एउटा फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला बन्नुपर्छ भन्ने एउटा दबाब हो होइन। त्यसले थुप्रै सहयोगी हातहरू स्थानीय स्तरबाट र राष्ट्रिय स्तरमा र देश विदेशमा परेका नेपालीहरूले पनि यो अभियानलाई साथ दिनुभएको छ।
नमस्ते, म हर्क बोहरा, अहिले सन्चौ नर्मल युनिभर्सिटी फुजियान सन्चौमा एज ए स्टुडेन्टको रूपमा छु र धनगढी क्रिकेट एकाडेमीसँग म 2011बाट आबद्ध भएको हो। त्यो टाइममा चाहिँ हामीले नर्मल्ली सुदूरपश्चिमाञ्चल एकाडेमीबाट अर्गनाइजिङ कमिटीमा थिएँ, जुन सुदूरपश्चिमाञ्चल एकाडेमीले एसपिए कप भनेर हामीले एउटा टुर्नामेन्ट अर्गनाइज गर्थ्यौँ। त्यो एसपिए कपको सेकेन्ड टुर्नामेन्टबाट म चाहिँ धनगढी क्रिकेट लिग हुँदै डिपिएलसम्म अहिलेसम्म इन्भल्भमेन्ट जनाइरहेको छु।
हेर्नुहोस्, अब हामीले एउटा भनौँ न उत्कृष्ट क्रिकेट रङ्गशाला बनाउने एउटा सोच हो होइन। त्यसमा चाहिँ नेपालका अन्तर्राष्ट्रिय गेमहरू त हुने छन्, सँगसँगै यो विश्व क्रिकेटको पनि एउटा न्युट्रल भेन्यूको रूपमा बन्नुपर्छ भन्ने हाम्रो सोच हो। अहिले तपाईँ भनौँ न पाकिस्तान र इन्डियाको म्याच दुबईमा हुँदाखेरि हामीले क्राउड थोरै मात्रामा देख्छौँ। त्यही म्याच अब हाम्रो नेपालमा हुने हो, यो त्यही म्याच हाम्रो फाप्लामा हुने भनेपछि हामीले 40,000 जो हाम्रो क्षमता छ नि त्यो हाउसफुल हुन्छ। त्यसले गर्दा हाम्रो ठुलो सोच लिएर जानुपर्छ र यो विश्व क्रिकेटको एउटा न्युट्रल भेन्यू पनि बन्नुपर्छ फाप्ला भनेर एउटा सोच पनि हाम्रो छ।
ड्रिम फाप्ला भनेको एउटा हाम्रो चाहिँ ड्रिम इभेन्ट हो, ड्रिम प्लान हो, ड्रिम एउटा कन्सेप्ट हो र अहिले नाम पनि हामीले ड्रिम फाप्ला त्यही भएर राखेको हो।
अब यो क्रिकेटमा हाम्रो देशमा पनि अब केही गरेर यसलाई स्पोर्ट्स फर टुरिज्मबाट विकसित एउटा गर्न सकिन्छ कि भन्ने हाम्रो साझा अवधारणा भनौँ या सबैको एउटा यो मिल्न गयो यो सोचाइ सुभाष दाई हामीहरूको सबैजनाको टिमहरूको। र त्यही अब टिमलाई एउटा पोजिटिभ माइन्डका साथ अगाडि बढाउन सकियो भने काम गर्न सकिन्छ भन्ने उत्साहका साथ सुभाष दाईको नेतृत्वमा हामीहरू सबैजना अब लागिरहेका छौँ।
हामीले जत्रो सोच्यौँ त्यत्रै पाउने हो, सोचै बनाएन भने चाहिँ केही पनि पाउँदैनौँ। हाम्रो सपनालाई एचिभ गर्नलाई त्यही किसिमको मेहनत पनि हुन्छ, हाम्रो बडी त्यही अनुसारले फङ्सन पनि गर्न थाल्छ होइन। त्यसलाई हामी ठुलो सपना देख्नुपर्छ। हामीले ओडिआई मान्यता पाएका छौँ, अस्तव्यस्त म्यानेजमेन्ट हुँदा पनि हामीसँग क्रिकेट गभर्निङ बडी नहुँदा पनि पाएका छौँ भनेपछि हाम्रो व्यवस्थापन उचित हुने हो, सशक्त हुने हो भनेपछि हामीले कुनै पनि कुरा एचिभ गर्न सक्छौँ र ठुलो सोच लिएर हामी अगाडि बढ्नुपर्छ। हामीले टेस्ट मान्यता बन्नुपर्छ भनेर सोच लिएर अगाडि बढ्न जरुरी छ। हामीले फेरि विश्वकप खेल्नुपर्छ भन्ने सोच लिएर अगाडि बढ्नुपर्छ र क्रिकेट खेल्ने राष्ट्रको हिसाबले हामीले पनि एक दिन विश्वकप ट्रफी नेपालमा ल्याउनुपर्छ भन्ने त्यो सोच लिएर अगाडि बढ्नुपर्छ। जब हामी सोच त्यहाँ बनाउँछौँ र सबैजना त्यो एउटा कमन भिजन, एउटा कमन सोच लिएर हामीले काम गर्ने हो भनेपछि असम्भव भन्ने कुरा केही पनि छैन। टिमवर्क बिना केही पनि सम्भव हुँदैन होइन। यहाँ प्रत्यक्ष केही मान्छेहरू देखे तापनि अप्रत्यक्ष भनौँ न जति पनि यसमा इन्भल्भ छन् डिपिएललाई यहाँसम्म पुऱ्याउनलाई, हाम्रो क्रिकेटलाई या धनगढीलाई सिटी अफ क्रिकेट बनाउनमा मैले सबैको अनुहारमा या काम गर्ने शैली हेर्दाखेरि सबैजना अर्गनाइजर हो भन्ने एउटा फिल हुन्छ आफूलाई होइन। त्यो चाहिँ हाम्रो पनि एउटा सक्सेस त्यो हो होइन। सबैले यसमा टिम एफोर्ट छ र सबभन्दा ठुलो चाहिँ अब मेरो आफ्नो प्रेरणाको स्रोत म आफ्नो बुवालाई नै सब धन्यवाद दिन चाहन्छु होइन। उहाँले घरमा त्यो किसिमको वातावरण बनाइदिनु भएको छ र समाजको लागि के गर्नुपर्छ, मान्छेले जन्मेपछि सब यस्तो काम गर्नुपर्छ कि जसको बेनिफिट चाहिँ सामूहिक होस्, सबैलाई होस्, भोलि समाज बनेपछि सबैजना बन्छ भन्ने एउटा भावना चाहिँ मैले आफ्नो घरबाट आफ्नो बुवाबाट सिकेको छु होइन। त्यसले गर्दा बुवा नै मेरो सबभन्दा ठुलो प्रेरणाको स्रोत हो र सबै कुरामा मलाई पुस गर्नुहुन्छ। सँगसँगै अब थुप्रै सिनियर दाईहरू छन्, महेश शाह दाई होइन देखि लगाएर थुप्रै दाईहरू, अब मैले एउटाको नाम लिँदाखेरि धेरैको छुट्छ होइन, सरी थुप्रै दाईहरू छन्, महेश शाह दाई, कृष्ण महरा दाईदेखि लिएर यसलाई यहाँसम्म पुर्याउनको अमर शाही दाई, त्यो धेरैजना दाईहरूले सपोर्ट गर्नुभएको छ र सम्पूर्ण धनगढी एकजुट भएको मलाई फिल हुन्छ होइन। जब क्रिकेटको कुरा आउँछ धनगढीमा यो पार्टीहरू पनि छुट्टिँदैन के, एक ठाउँमा आएर उभिन्छ, सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा आएर उभिन्छ होइन। त्यो धेरै ठुलो टिमवर्क छ र सँगै अब जोडिने क्रममा म धन्यवाद दिन चाहन्छु अहिले अर्गनाइजिङ कमिटीमा जस्तै हाम्रो प्रकाश खड्का हुनुहुन्छ, सौरभ ओझा हुनुहुन्छ, हर्क बोहरा हुनुहुन्छ, उहाँहरू जस्तै युवाहरू थुप्रै हुनुहुन्छ र उहाँहरूको जुन किसिमले यो प्रतियोगिताले उचाइ लिँदै गर्दा उहाँहरूले जसरी उहाँहरूको पनि क्षमता विकास भएर गएको छ त्यो अझ खुसी लाग्छ भनौँ न। यो कामहरूको डिसेन्ट्रलाइज भइरहेको छ र भोलिको दिनमा म नहुँदा पनि यो गेम हुनसक्छ या नेक्स्ट आउने जेनेरेसनले पनि यो गेमलाई क्यारी गरेर लग्न सक्छ भन्ने एउटा आत्मविश्वास भरेको छ र उहाँहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु।
सुभाष दाई अब एउटा सक्षम नेतृत्व हुनुहुन्छ होइन, क्रिकेटमा हुनुपर्ने उहाँसँग सबै कुरा क्रेजदेखि लिएर क्वालिटी, अब एज अ टिम लिडिङ गर्न सक्ने क्षमता, यो सबै कुरा सुभाष दाईमा छ। र सबैभन्दा ठुलो कुरा हामी सुभाष दाईसँग यति हामी यो टिम जो यङ टिम छ सबैजना एउटा मिलेर काम गरिरहेको छौँ, यसको पछाडि एउटा ट्रान्सपरेन्सी चाहिँ हो हाम्रो होइन, पारदर्शिता, जुन कुराले अब एउटा मोटिभेसन दिमागमा पैदा गर्छ कि हामी एउटा राम्रो काम गर्दैछ र स्वच्छ छविका साथ भन्ने कुरा हाम्रो दिमागमा त्यो कुरा छ रहिरहन्छ र त्यही कुराले हामीलाई अहिले उत्साहित गरेको छ यहाँसम्म एउटा टिम भएर एज अ काम गर्नको लागि।
आफूलाई सपनाले चाहिँ आफूलाई अनिदै भनौँ न, त्यो कल्पनाले चाहिँ आफूलाई अनिदो बनाउँछ होइन। आफूलाई कति चाँडोभन्दा चाँडो त्यो बनाएर यहाँ अन्तर्राष्ट्रिय गेम यहाँ सुदूरपश्चिममा आयोजना गरेर भनौँ न देखाउन एउटा हतार छ भनौँ न एक किसिमको, चाँडोभन्दा चाँडो रङ्गशाला बनाएर अन्तर्राष्ट्रिय गेम यहाँ गर्ने भनेपछि त्यसले चाहिँ यहाँ कस्तो गर्ला त यो सुदूरपश्चिमको विकासमा त्यसले कत्रो ठुलो भूमिका खेल्ला त। यहाँ भनौँ न भोलिको दिनमा 5 स्टार होटल खुल्छ, बाटोहरू फराकिलो बन्छ, यहाँ इन्टरनेसनल लेभलको एयरपोर्ट आवश्यक पर्छ, दबाब पर्छ त्यो। र भनौँ न यहाँको आर्थिक विकासमा यहाँको हजारौँ रोजगारी त्यसले सिर्जना गर्छ। त्यो कुरा सम्झिँदाखेरि आफूलाई एकदमै आनन्द लागेर आउँछ होइन। तर भनौँ न अब सुदूरपश्चिमको विकास मात्र भन्दैन, ओभरअल नेपालकै विकास गर्ने हो भनेपछि एउटा क्रिकेट चाहिँ सशक्त र एकदम फास्ट मिडियम हुनसक्छ र क्रिकेट टुरिज्मले नै नेपाललाई भनौँ न नेक्स्ट लेभलमा पुऱ्याउन सक्छ होइन। जति विकास जुन गतिले हामी जति पनि योजना बन्छ, सरकारका योजनाहरू, स्थानीय सरकारका योजनाहरू, त्यो योजना अनुसार काम गर्ने हो भने त्यो 20 वर्ष लाग्न सक्छ त्यो विकास हुन यो ठाउँ होइन। तर क्रिकेटलाई भनौँ न स्टेडियम बनाइदिने भनेपछि त्यही विकास जो 20 वर्ष लाग्छ नि, त्यो मेरो विचारमा 7 वर्षमा सम्भव छ कि।